भारतीय समुद्री शक्ति अब केवल इस्पातका जहाज, शक्तिशाली मिसाइल र राडार प्रणालीमा मात्र सीमित छैन। यो बिस्तारै प्रकाशको वेगमा चल्ने हतियारतर्फ अघि बढिरहेको छ, जहाँ प्रतिक्रिया समय नै लगभग शून्य हुन्छ। दुर्गा 2 लेजर हतियार कार्यक्रम अहिले परीक्षणको महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ। यसको लक्ष्य स्पष्ट छ: ड्रोन, क्रुज मिसाइल र आधुनिक हवाई खतराहरूलाई क्षणभरमै निष्क्रिय पार्नु। आजको भिडियोमा हामी बुझ्नेछौँ दुर्गा 2 लेजर हतियार के हो र यसले कसरी काम गर्छ, किन लेजर प्रविधि भविष्यको युद्धको सम्भावित गेम चेन्जर मानिन्छ, समुद्री वातावरणमा यस्तो प्रणाली प्रयोग गर्दा के के चुनौती आउँछन् र यसले भारतको सैन्य शक्ति तथा रणनीतिक सन्तुलनमा कस्तो प्रभाव पार्न सक्छ। यदि तपाईँ जान्न चाहनुहुन्छ कि भविष्यको युद्ध कस्तो हुनेछ, जहाँ गोली होइन प्रकाशले निर्णय गर्छ, भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। भारतीय नौसेना र रक्षा अनुसन्धान तथा विकास संगठन DRDO को संयुक्त प्रयासमा विकसित भइरहेको दुर्गा 2 अहिले परीक्षणको महत्त्वपूर्ण चरणमा छ। यो केवल एउटा नयाँ हतियार होइन, बरु युद्धको परिभाषा नै बदल्न सक्ने प्रविधि हो, जहाँ आक्रमणको माध्यम बारुद होइन प्रकाश बन्छ। यस अर्थमा भारतीय समुद्री शक्ति अब परम्परागत इस्पातका जहाज, मिसाइल र राडारको सीमाभन्दा बाहिर निस्किँदैछ र तीव्र गतिमा ऊर्जामा आधारित, प्रकाशमा आधारित रक्षा प्रणालीतर्फ अघि बढिरहेको छ। नयाँ दिल्लीका रक्षा वृत्तहरूमा अहिले एक स्पष्ट उत्सुकता छ, एक यस्तो प्रविधि जसले भविष्यको युद्धको भाषा नै पुनर्लेखन गर्न सक्छ। DRDOले विकास गरिरहेको करिब 100 किलोवाट क्षमताको उच्च शक्ति लेजर प्रणाली अब समुद्री परीक्षणको तयारीमा छ। यसको उद्देश्य सरल तर निर्णायक छ: जहाजमै बसेर आकाशबाट आउने हवाई खतरा, ड्रोन, क्रुज मिसाइल र अन्य आक्रमणलाई क्षणभरमै निष्क्रिय बनाउनु। दशकौंदेखि समुद्री युद्धमा रक्षा प्रणालीहरू मिसाइलमा आधारित थिए, तर यी मिसाइलहरू महँगा, सीमित र धेरै संख्यामा आउने साना ड्रोनहरूको झुण्ड विरुद्ध सधैँ प्रभावकारी हुँदैनथे। यही चुनौतीको समाधान हो दुर्गा 2, एक यस्तो प्रणाली जसले लगभग असीमित म्यागजिन प्रदान गर्छ, किनकि यसको गोली भनेको ऊर्जा हो। यस प्रविधिको यात्रा अचानक सुरु भएको होइन। DRDOले यसअघि 25 किलोवाट वर्गका लेजर प्रणालीहरू विकास गरिसकेको थियो। ती प्रणालीहरू मुख्यतः दुश्मनका इलेक्ट्रो अप्टिकल सेन्सरहरूलाई अन्धा बनाउन प्रयोग गरिन्थे, जसलाई डाजलिङ भनिन्छ। तर दुर्गा 2 त्यो स्तरभन्दा धेरै माथि छ। 100 किलोवाटको शक्ति भनेको केवल अवरोध होइन, पूर्ण विनाश हो। यस स्तरको लेजर बीमले ड्रोनको संरचनालाई पगाल्न सक्छ, यसको पखेटा वा मोटरलाई क्षणभरमै नष्ट गर्न सक्छ र हावामै लक्ष्यलाई ध्वस्त पार्न सक्छ। यसले मात्र होइन, यो प्रणालीले एन्टिसिप क्रुज मिसाइलका इन्फ्रारेड सेन्सरहरूलाई पनि निष्क्रिय बनाउन सक्छ। यसरी जहाजको सुरक्षा अब केवल प्रतिक्रिया होइन, सक्रिय रोकथाममा आधारित हुनेछ। अप्रिल 2025मा भारतले आफ्नो क्षमताको पहिलो ठोस प्रदर्शन गरिसकेको थियो। कुर्नुल परीक्षण क्षेत्रमा गरिएको परीक्षणमा 30 किलोवाटको ट्रक माउन्टेन लेजर प्रणालीले 5 किलोमिटर टाढासम्मका ड्रोन लक्ष्यहरूलाई सफलतापूर्वक नष्ट गर्यो। त्यो क्षण केवल एउटा परीक्षण थिएन, यो एउटा प्रमाण थियो कि लेजर आधारित रक्षा केवल सैद्धान्तिक होइन, व्यवहारिक पनि हो। यही सफलताले अहिलेको 100 किलोवाट प्रणालीप्रति आत्मविश्वास बढाएको छ। अब लक्ष्य छ यस प्रविधिलाई समुद्रमा उतार्ने। समुद्र कुनै पनि प्रविधिका लागि सजिलो स्थान होइन। नुनिलो हावा, उच्च आर्द्रता, लगातार हल्लिने जहाज, यी सबैले उपकरणलाई बिगार्न सक्छन्। यही कारणले दुर्गा 2 अहिले म्यारिनेजेसन प्रक्रियामा छ।
इन्जिनियरहरूका लागि सबैभन्दा ठूलो चुनौती हो लेजरको सटिकता कायम राख्नु, किनकि लेजर बीमलाई लक्ष्यमा केन्द्रित गर्न अत्यन्त सानो त्रुटि पनि घातक हुन सक्छ। जहाजको कम्पन, तापक्रमको उतार चढाव र नुनले हुने क्षरण, यी सबैलाई पार गर्दै प्रणालीलाई स्थिर राख्नु अत्यन्त जटिल काम हो। तर डिआरडिओका वैज्ञानिकहरू पनि यही चुनौतीसँग जुधिरहेका छन्, एक यस्तो प्रणाली तयार गर्न जुन समुद्रको कठोर अवस्थामै पनि उत्तिकै प्रभावकारी रहोस्। जब यो प्रणाली पूर्ण रूपमा तयार हुन्छ, यसको पहिलो तैनाथी विशाखापट्टनम वर्ग विनाशकमा अपेक्षा गरिएको छ। यी स्टिल्थ विनाशकहरू भारतीय नौसेनाका सबैभन्दा उन्नत युद्धपोतहरू हुन्। यी जहाजहरू पहिले नै आधुनिक राडार, मल्टिलेयर वायु रक्षा प्रणाली र शक्तिशाली हतियारहरूले सुसज्जित छन्। अब जब लेजर प्रणाली थपिन्छ, यी जहाजहरू बहुस्तरीय सुरक्षा कवच बन्नेछन्, जहाँ मिसाइल, बन्दुक र लेजर सबै मिलेर रक्षा गर्नेछन्। यो संयोजनले विशेष गरी आधुनिक युद्धको नयाँ खतरा ड्रोन स्वार्म झुण्डसँग लड्न असाधारण क्षमता प्रदान गर्नेछ। आजको युद्धको स्वरूप तीव्र रूपमा परिवर्तन हुँदै गएको छ। पहिले जस्तो भारी हतियार र सीमित लक्ष्यमा केन्द्रित रणनीति अब पर्याप्त छैन, किनकि साना, सस्तो तर ठूलो संख्यामा आउने ड्रोनहरूले परम्परागत रक्षा प्रणालीलाई गम्भीर चुनौती दिन थालेका छन्। यस्ता नयाँ खतराहरूको सामना गर्न पुराना उपायहरू कमजोर देखिन थालेका छन्। यही परिवर्तित सन्दर्भमा लेजर प्रविधि एक शक्तिशाली विकल्पका रूपमा उदाउँदैछ। परम्परागत मिसाइलले एक पटकमा एउटा मात्र लक्ष्य ध्वस्त पार्न सक्छ, तर लेजर प्रणालीले प्रकाशको गतिमा कुनै विलम्ब बिना एकपछि अर्को लक्ष्यलाई छिटो र सटिकताका साथ निशाना बनाउन सक्छ। यसको प्रति प्रहार लागत अत्यन्त कम हुन्छ र ऊर्जा उपलब्ध भएसम्म यसले निरन्तर फायरिङ गर्न सक्छ। अझ महत्त्वपूर्ण कुरा, यसको उच्च सटिकताले कोल्याटरल ड्यामेज पनि न्यून हुन्छ। यस प्रविधिले युद्धको अर्थशास्त्र नै बदलिदिएको छ, जहाँ एउटा मिसाइल बनाउन र प्रयोग गर्न लाखौं डलर खर्च हुन सक्छ, त्यही कार्य लेजर प्रविधिले अत्यन्त कम लागतमा सम्पन्न गर्न सक्छ। यही कारणले यसले भविष्यको युद्धलाई अझ किफायती, द्रुत र प्रभावकारी बनाउने स्पष्ट संकेत दिएको छ। यस रणनीतिले दुई महत्त्वपूर्ण फाइदा प्रदान गर्छ। पहिलो, आपतकालीन अवस्थामा बाह्य आपूर्तिमा निर्भरता घट्छ, जसले देशलाई स्वतन्त्र रूपमा निर्णय लिन सक्षम बनाउँछ। दोस्रो, आफ्नै आवश्यकता र परिस्थिति अनुसार प्रणालीलाई सजिलै परिमार्जन गर्न सकिन्छ, जसले रक्षा क्षमतालाई अझ लचिलो र प्रभावकारी बनाउँछ। यसरी हेर्दा आधुनिक युद्ध केवल शक्ति प्रदर्शनमा सीमित छैन, बरु प्रविधि, अर्थशास्त्र र रणनीतिक सोचको समन्वयमा आधारित एक जटिल प्रणाली बन्दै गएको छ। लेजर जस्ता नवीन समाधानहरूले भविष्यको युद्धको दिशा निर्धारण गरिरहेका छन्। क्षेत्रीय रूपमा पनि यसको प्रभाव निकै गहिरो देखिन्छ। जब छिमेकी राष्ट्रहरूले आफ्नो ड्रोन र मिसाइल क्षमताहरू तीव्र रूपमा विस्तार गरिरहेका छन्, भारतले त्यसको उत्तर आधुनिक, सस्तो र प्रभावकारी प्रविधिबाट दिइरहेको छ। अबको युद्ध एकल प्रणालीमा निर्भर रहने छैन। भविष्यका युद्धपोतहरूमा तीन तहको रक्षा प्रणाली हुनेछ। लामो दूरीका लागि मिसाइल, नजिकको सुरक्षाका लागि बन्दुक प्रणाली र तुरुन्त प्रतिक्रिया दिनका लागि लेजर। दुर्गा 2ले अहिले तेस्रो तहलाई सुदृढ बनाउँछ, जहाँ तीव्र, सटिक र निरन्तर आक्रमण सम्भव हुन्छ। समुद्रमा तैनात हुने यो लेजर प्रणाली केवल एउटा नयाँ उपकरण मात्र होइन, यो युद्धको नयाँ दर्शन हो, जहाँ गति, सटिकता र लागत प्रभावकारिता एकैसाथ हासिल हुन्छन्। जब पहिलो पटक कुनै भारतीय युद्धपोतबाट लेजर बीम निस्केर आकाशमा उडिरहेको ड्रोनलाई क्षणभरमै ध्वस्त पार्नेछ। त्यो केवल एक सफल परीक्षण मात्र हुने छैन, त्यो भविष्यको युद्धको उद्घोष हुनेछ। दुर्गा टूले भारतलाई केवल सुरक्षित मात्र बनाउने छैन, यसले विश्वलाई देखाउनेछ कि आधुनिक युद्ध अब बारुदले होइन, प्रकाशले जितिन्छ। तपाईंलाई आजको एपिसोड कस्तो लाग्यो? उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै गहिरा विश्लेषणका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू तुरुन्तै पाउनका लागि अब बेल आइकन पनि थिच्नुहोस्। धन्यवाद।